नमस्कार डाक्टर बसन्त, यहाँलाई धेरै धेरै धन्यवाद छ यस अन्तर्वार्तामा सहभागिता जनाउनलाई इच्छा प्रकट गर्नुभयो। यो परियोजना चाहिँ अमेरिकामा स्थित सेन्ट जुड्स चिल्ड्रेन रिसर्च हस्पिटलमा रहनुभएका चिकित्सकहरूको एउटा रिसर्च टोलीले चाहिँ आयोजना गरेको हो र यो रिसर्चमा चाहिँ अरू देशका नै विभिन्न अस्पतालहरू सहभागी छन्। यो रिसर्च चाहिँ जिन थेरापीको बारेमा हो। हेमोफिलिया बी बिरामीमा चाहिँ दिने जिन थेरापीको बारेमा छ। अब यो जिन थेरापीको आफ्नै केही फाइदा बेफाइदाहरू पक्कै पनि छन् र हामीले आज यस अन्तर्वार्ताको माध्यमबाट चाहिँ तपाईँले उपचार गरिराख्नु भएको बिरामी अथवा तपाईँसँग कन्ट्याक्टमा आउनुभएका बिरामीहरूले चाहिँ यो जिन थेरापीको बारेमा उनीहरूप्रति चाहिँ कस्तो शिक्षा रहेको छ र उनीहरूको आवश्यकताहरू चाहिँ के कस्तो रहेछ भन्ने कुरा जान्नलाई हो। अनि यो अन्तर्वार्ता हामीले अडियो रेकर्ड गर्छौँ। तपाईँको सुरक्षाको ख्याल राख्दै हामीले चाहिँ तपाईँका केही व्यक्तिगत विवरणहरू, त्यस्ता विवरणहरूलाई चाहिँ हामीले गोप्य राख्ने प्रयास गर्नेछौँ। यदि रेकर्ड भएछन् भने पनि हामी सक्दो यसलाई हटाउने प्रयास गर्छौँ र यो अन्तर्वार्ता लिने क्रममा तपाईँलाई कुनै पनि बेला असहज महसुस भयो भने चाहिँ अन्तर्वार्ता रोक्न सकिन्छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद यस अन्तर्वार्तामा सहभागिता जनाउनु भएको हुनाले।
धन्यवाद।
अब तपाईँको परिचयबाटै सुरु गरौँ न त।
हुन्छ, नमस्ते, मेरो नाम डाक्टर बसन्त खतिवडा हो। म हाल सिभिल सर्भिस अस्पतालमा as a registrar in transfusion medicine कार्यरत छु र करिब करिब यस अस्पतालसँग जोडिएको मेरो एक वर्ष भयो। र मेरो पढाइको बारेमा भन्नुपर्दा चाहिँ मैले मेरो एमबिबिएसको शिक्षा नेपालमै, नेपालको आर्मी मेडिकल कलेजबाट लिएको हो, करिब 2018 अगाडि। अनि त्यसपछि चाहिँ मैले मेरो पोस्ट ग्रेजुएसन चाहिँ ट्रान्सफ्युजन मेडिसिनमा एम्स नयाँ दिल्लीमा 2023मा सकेको हो। त्यसपछि चाहिँ एक वर्ष मैले इन्डियामै एउटा मेडिकल कलेज, देहरादुनमा रहेको मेडिकल कलेजमा एक वर्ष senior resident, as a senior resident department of immunohematology and blood ट्रान्सफ्युजनमा काम गरेर त्यस पश्चात चाहिँ म सिभिल सर्भिस अस्पतालमा जोड्न गएको हुँ।
अनि तपाईँले यत्रो अब लामो समय नै भयो होइन, ट्रान्सफ्युजन मेडिसिनमा अब अध्ययन गर्दा काम गर्दाखेरि चाहिँ हेमोफिलिया बिरामीहरूसँग त्यस्तो उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट, अब उपचारको कुरामा होस्, सल्लाह दिनेको कुरामा होस्, अरू त्यस्तो कुनै किसिमबाट चाहिँ सम्पर्कमा रहिरहनु भएको छ तपाईँको अनुभव?
अब हेमोफिलिया बिरामीको सन्दर्भमा चाहिँ as a transfusion medicine physician भएको कारणले चाहिँ डाइरेक्ट उनीहरूसँग ओपिडीमा चाहिँ मैले सेवा नदिने भए तापनि उनीहरूलाई चाहिँ भर्ना भएको बेला उनीहरूलाई चाहिँ कुनै ब्लड प्रडक्टहरू चाहिएको या उनीहरूको ट्रिटमेन्ट प्लान, सर्जरी प्लानमा चाहिँ ब्लड ट्रान्सफ्युजन मेडिसिन पर्सपेक्टिभबाट चाहिँ उहाँहरूलाई सल्लाह, कन्सल्टेसन चाहिएको बेला चाहिँ त्यस्तो अवस्थामा चाहिँ यी बिरामीहरूसँग मेरो इन्काउन्टर, मेरो भेट हुने हुन्छ।
अनि तपाईँ यस संस्थामा आबद्ध हुनुभएको नि करिब सिभिल सर्भिसमा आबद्ध हुनुभयो एक वर्ष जस्तो भयो।
हजुर।
अनि यो बिचमा जुन यहाँ हाम्रो हेमोफिलियाको बिरामीहरूले जुन आउनुहुन्छ, उपचार लिनुहुन्छ, तपाईँले चाहिँ बुझेअनुसार अनुभवमा चाहिँ यहाँ के कस्तो सेवा सुविधाहरू चाहिँ पाइराख्नु भएको छ त?
मैले देखेको अनुसार चाहिँ अब सिभिल सर्भिस अस्पतालमा सम्पूर्ण प्रकारको हिमाटोलोजिकल रिलेटेड डिसअर्डरहरू देखिने नेपालको एकमात्र अस्पताल भएको कारणले यी प्रकारका बिरामीहरूले ओपिडी, वार्ड साथसाथै डे केयर सर्भिसमा सुविधा लिइरहेको भेटेको छु र विभिन्न कुराको परामर्श आफ्नै हेमोफिलिया बीकै लागि परामर्श लिन या अरू नै विभागमा परामर्श लिँदा त्यसमा हेमोफिलिया बीले गर्ने असरको परामर्श या फ्याक्टर लगाउनेको लागि होस्, यी आदि इत्यादि सेवाहरू लिइरहनु भएको छ।
अनि तपाईँले जुन बिरामीसँगको भेटघाटमा चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ यो जिन थेरापीको बारेमा केही छलफल भएको छ?
पक्कै पनि धेरै बिरामीहरूको चाहिँ बिरामी भन्दा पनि बिरामीको अभिभावकहरूले चाहिँ यस सम्बन्धमा जिज्ञासा राख्ने, वार्डहरूमा उहाँहरूलाई भेट्दाखेरि चाहिँ हामीले त यस्तो सुनेका थियौँ, विदेशमा यस्तो पनि हुन्छ अरे, यसले चाहिँ पुरै निर्कुल हुन्छ अरे भनेर चाहिँ उहाँहरूको धेरै जसो जिज्ञासा भएको मैले पाएँ।
हजुर हजुर
र विशेषतः अब यो घरिघरि अस्पताल धाइरहनु पर्ने अनि घरिघरि यो फ्याक्टर 8 फ्याक्टर 9 चाहिँ फ्याक्टर कन्सन्ट्रेट नपाइने कारणले उनीहरूले दुःख भोगिरहेको र समयमै लाउन नपाएको कारणले चाहिँ अब यो जिन थेरापी भन्ने चाहिँ नयाँ पद्धति विदेशमा चाहिँ आइसकेको, हाम्रोमा पनि भयो भने चाहिँ उनीहरूले उनको बच्चाहरूलाई चाहिँ केही मद्दत हुन्थ्यो कि भन्ने जिज्ञासाहरू चाहिँ फ्रिक्वेन्टली इन्काउन्टर गरिरहेको हुन्छ।
हजुर हजुर भनेपछि बिरामी भन्दा नि बिरामीका आफन्त प्यारेन्ट्सहरूले बढी जिज्ञासा राख्नु भएको छ यो जिन थेरापीको बारेमा।
हजुर,
अनि उहाँहरूले चाहिँ यो जिन थेरापीमा एकदम धेरै विस्तृत रूपमा जान्न चाहेको केही कुराहरू, त्यस्तो महत्त्वपूर्ण कुराहरू केही उहाँहरूले तपाईँसँग कुरा गर्नुभएको छ?
यसमा विशेषतः उहाँहरूले चाहिँ यो जिन थेरापीले चाहिँ रोग पुरै निर्मूल हुने हो कि होइन भन्ने नै त मेन जिज्ञासा उहाँहरूको रहेछ।
हो।
त्यसपछिको चाहिँ उहाँहरूको भनेको चाहिँ यो गर्नु पर्यो भने चाहिँ कहाँ लिने अनि यसको चाहिँ पैसा कति लाग्ने हो, उहाँहरूले चाहिँ उहाँहरूको कक्षाअनुसार भ्याउन सक्ने हो कि होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ उहाँहरूको बढ्दो उमेरको बच्चाहरूको लागि चाहिँ कुन उपयुक्त समय हो, सकभर चाँडै गर्दा ठिक हुने हो कि अलिकति ठुलो उमेर भएपछि लाउँदा बेटर हुने हो कि भन्ने चाहिँ यिनीहरू नै जिज्ञासाहरू हुन्थ्यो। मूलत उहाँहरूको चाहिँ यो चाहिँ अब कहाँ गर्दा कसरी गर्न पाइन्छ भन्ने नै थियो।
हजुर। अनि तपाईँको विचारमा चाहिँ जिन थेरापी कस्तो के उपचार विधि हो, पद्धति हो तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा चाहिँ पक्कै पनि जिन थेरापी चाहिँ एउटा उपचार पद्धतिको एउटा ऱ्याङ्किङ गर्नु पर्यो भने चाहिँ उपल्लो हायरार्कीमा पर्ने विधि, अनि यसले चाहिँ पुरै रोग निर्मूल हुने प्रबल सम्भावना भएको कारणले चाहिँ यो अनि धेरै स्रोत साइन्टिस्टहरूले चाहिँ पत्ता लगाएर धेरै स्रोत साधनहरू उपयोग गरेर निकालेको पद्धति, जसले चाहिँ बिरामीलाई चाहिँ निर्मूल, उसको रोग चाहिँ निर्मूल बनाउने पद्धति जस्तोको रूपमा लिएको छु।
हजुर। हजुर। अनि यो जिन थेरापीले चाहिँ यो हेमोफिलिया बिरामीहरूमा चाहिँ कसरी परिवर्तन ल्याउला त उनीहरूको जीवनमा, उनीहरूको डे टु डे एक्टिभिटिजमा तपाईँलाई चाहिँ के लाग्छ?
एउटा पोजिटिभ या सोचले उनीहरूले चाहिँ त्यो ट्रिटमेन्ट लिँदा या उनीहरूले चाहिँ भविष्यमा मेरो रोग पुरै निर्मूल हुने सोच राखेर यो ट्रिटमेन्ट लिने हुँदा चाहिँ उनीहरू अरू आफ्नो साथीहरूको लेभलको जुन नर्मल बच्चाहरू छ त्योसँग बाबुआमाले चाहिँ त्यो नर्मल बच्चाहरू जस्तै उसको बच्चालाई पनि हिँडडुल गर्न सक्ने, एकदम फोर्सफुलवाला के भन्छ खेलकुदहरू खेल्न सक्ने या पढाइमा अरू कुनै पनि कारणमा चाहिँ आफ्नो बच्चा बच्चीहरू पछि नपर्ने जस्तो चाहिँ धारणा रहेको पाएँ। र त्यसमा चाहिँ बिरामी स्वयंले पनि अब म पनि अरूभन्दा चाहिँ फरक होइन रहेछु, मेरो रोग निको हुने रहेछ र म पनि अरू जस्तै अरूले जस्तै जुन पनि सिपमूलक काम या जुन पनि कामहरू या खेलकुदहरूमा चाहिँ उस्तै रूपमा भाग लिन सक्ने रहेछु भन्ने जस्तो प्रभाव पार्छ जस्तो लाग्छ।
अनि यो जिन थेरापीको प्रति चाहिँ बिरामीहरूका के कस्ता गलत धारणा बुझाइहरू छन् जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अब कतिले चाहिँ विभिन्न सोसल मिडियाको माध्यमबाट कसैले चाहिँ यो कुनै कुनै बिरामीलाई चाहिँ ठिक नगरेको भएकोले यसलाई पैसा मात्रै खर्च हुने हो कि पैसा निकाल्नको लागि चाहिँ चिकित्सकहरूले चाहिँ भन्ने हो कि यसमा धेरै खर्च लाग्ने भएर उनीहरूलाई धेरै फाइदा हुने भएको कारणले यसतिर जोड दिएको हो कि भन्ने शङ्का उनीहरूको र भएको पाइयो।
रहेको पाइयो।
अनि अर्को चाहिँ उनीहरूले अब यसले यो पद्धति गर्दा के हो, यसले मेरो बच्चाको ज्यानै जोखिममा लाने हो कि झनै बिगार्ने हो कि भन्ने पनि उनीहरूको चाहिँ एउटा भित्री डर रहेको पाइयो।
भनेपछि यस उपचार पद्धतिमा केही शङ्काको भाव पनि व्यक्त गरेका छन्।
डेफिनेटली अब यो चाहिँ उनीहरूलाई सधैँ आफैले नदेखेको र साथीभाइमा आफ्नो कोही साथीभाइको बच्चाहरूले यो पद्धति नलिएको कारणले चाहिँ नहुने हो कि, यसले भएन भने के गर्ने होला, या फिर आफ्नो भएको सबै सम्पत्ति यसमा लगाउला फेरि नहोला अनि के गर्ने भन्ने चाहिँ उपशङ्काहरू रहेको पाइयो।
अनि बिरामीले यो सेन्टरमा जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यो पद्धति स्वीकार्ने सम्भावना कतिको देख्नुहुन्छ?
यो अब नेपालमा यस अस्पतालमा चाहिँ हेमाटोलोजिकल केसहरूमा यो मात्रै हेर्ने सेन्टर र यसमा ट्रान्सप्लान्ट, बोन म्यारो ट्रान्सप्लान्ट पनि गरिने भएको कारणले चाहिँ पहिलेदेखि नै यो अस्पतालले चाहिँ पोजिटिभ प्रभाव पार्न गएको छ यो बिरामीहरूलाई। यहाँ चाहिँ हुन्छ यसको उपचार, यहाँ सबै प्रकारका हेमाटोलोजिकल केसेसहरूको उपचार हुने भएको कारणले चाहिँ यस अस्पतालमा सम्भवतः यो जिन थेरापी आयो भने चाहिँ उहाँहरूले विश्वास गर्ने जस्तो देख्छु म कि।
ठाउँ छ।
हजुर, या जस्तै उदाहरणको लागि चाहिँ अरू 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 हेमाटोलोजिकल केसहरूमा चाहिँ ट्रान्सप्लान्टको लागि विश्वास गरेर बाहिर विदेश इन्डियातिर नगइकन यहीँ नै ट्रान्सप्लान्टको आफ्नो टाइमलाई प्रतीक्षा गरेर जतिको बिरामीको चाप छ त्यो हिसाबले चाहिँ डेफिनेटली हाम्रो हेमोफिलिया बीको बिरामीहरूले चाहिँ यहाँ विश्वास गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अनि अब तपाईँले चाहिँ यस जिन थेरापीको बारेमा त्यस्तो शैक्षिक सामग्री, एजुकेसनल मेटेरियल्सहरू त्यस्तो केही देख्नु भएको छ?
मैले चाहिँ आफ्नै अब पोस्ट ग्रेजुएसनको ट्रेनिङको क्रममा चाहिँ विभिन्न सेमिनारहरू हेमाटोलोजी डिपार्टमेन्टको पोस्टिङको क्रममा चाहिँ पढ्ने क्रममाहरूमा चाहिँ इन्काउन्टर गरेको छु।
हजुर।
त्यस बाहेक यो विभिन्न सोसियल मिडिया माध्यम जस्तै लिङ्कडिनहरूमा चाहिँ विभिन्न साइन्टिस्टहरूले चाहिँ यसको बारे, यसको प्रगति, यसले गरेको चाहिँ बिरामीलाई गरेको पोजिटिभ प्रगतिहरूको डाटाहरू इन्काउन्टरहरू गर्ने गरेको छु।
अनि यो जिन थेरापीको बारेमा बिरामीहरूलाई बुझाउनको लागि, उनीहरूलाई शिक्षित गर्नको लागि चाहिँ को कस्ता व्यक्तिहरू चाहिँ राम्रो होला, उपयुक्त होला? अनि त्यसको साथसाथै बिरामीको साथसाथै अरू को कस्ता व्यक्तिहरू सँगसँगै भयो भने चाहिँ यो यसको बारेमा, जिन थेरापीको बारेमा हामीले बिरामीलाई बुझाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हेमोफिलिया बिरामीहरूको चाहिँ आफ्नै यो सङ्गठन रहेको र उनीहरूले चाहिँ फ्याक्टरहरूको सप्लाईहरू पनि उनीहरूले आफ्नो अर्गनाइजेसनबाट चाहिँ कोअर्डिनेसन गरिरहेको, विभिन्न ब्लड प्रडक्ट्सहरू चाहियो भने आफ्नो अर्गनाइजेसन थ्रु गरिरहेको, अनि त्यहाँबाट आफ्नो अर्गनाइजेसनबाट यो फ्याक्टरहरू किन्नको लागि फन्डहरू जुटाउने गरेको देखेकाले चाहिँ यहाँ उहाँहरूको कम्युनिटी चाहिँ एकदम स्ट्रङ भएको कारणले चाहिँ उहाँको कम्युनिटीबाट रिप्रेजेन्टेटिभहरूलाई लिएर चाहिँ यस सन्दर्भमा एडभोकेसी गर्न चाहिँ बेस्ट उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर।
अर्को राम्रो उपयुक्त नेपाली समाजमा हुने भनेको चाहिँ एउटा कुनै हामीले जिन थेरापी लिएर राम्रो भएको बच्चा या उहाँको अभिभावकको अन्तर्वार्ता या उहाँहरूको चाहिँ सक्सेस स्टोरी, सक्सेस कथा चाहिँ हामीले सुनाउने या उहाँहरूले प्रत्यक्ष आएर भन्ने, त्यो कम्युनिटीमा आएर भन्ने गऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ अझै जिन थेरापी प्रति चाहिँ अझ धेरै विश्वास आउँछ र जस्तो लाग्छ।
हजुर। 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 भनेपछि अब हेमोफिलिया सोसाइटी ऊ प्रत्यक्ष आबद्ध भयो र कसैको कथा सुनाउनलाई कोही पात्रहरू हामीले छानेर उसको कथाहरू सुनाउन सक्यो मऱ्यो भने चाहिँ उहाँहरूलाई राम्रोसँग बुझाउन सकिन्छ।
हजुर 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 हजुर।
अनि उहाँहरूलाई बुझाउनको लागि चाहिँ त्यस्तो उहाँहरूलाई अलिक बढी शिक्षित गर्नको लागि चाहिँ त्यस्ता केही माध्यमहरू छन्, त्यस्ता केही हामीले आयोजनाहरू गर्न सक्छौँ कुनै त्यस्तो? तपाईँलाई के छ यस कुराप्रति चाहिँ तपाईँको विचार?
यसमा चाहिँ यो सन्दर्भमा चाहिँ एउटा सबै स्टेक होल्डरको जोइन्ट एफोर्टबाट उहाँहरूले चाहिँ सधैँ देखाइरहने डक्टरको सहायता, हस्पिटल प्रशासन, त्यसपछि सरकार र आफ्नो देशमा या आफ्नो लोकालिटीमा चाहिँ एउटा कुनै नाम चलेको कलाकारहरू बाट चाहिँ कुनै प्रकारको हामीले चाहिँ अडियो भिजुअल बनाएर त्यो सम्बन्धी या कुनै टेलिचलचित्र जस्तो बनाएर चाहिँ हामीले देखायौँ भने चाहिँ यो अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ हाम्रो नेपाली समाजको सन्दर्भमा।
हजुर। हो। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। पक्कै पनि अलि कलाकारितामा अलि चर्चित व्यक्तिहरूको अडियो भिजुअल भिडियोहरू बनाएर हामीले देखाउन खोज्यौँ भने चाहिँ त्यसलाई नेपाली समाजले सजिलै ग्रहण गर्न सक्ने, सजिलै बुझ्न सक्ने, त्यो पनि एउटा राम्रो माध्यम चाहिँ पक्कै हो। डाक्टर बसन्त, यहाँहरूले समय उपलब्ध गराइदिनु भयो, यस अन्तर्वार्तामा सहभागिता जनाइदिनु भयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।